ल यस्तो सामानहरू आइपुगेको छ, यस्तो यस्तो छ, यता इँटा पनि छ हैन है, बालुवाहरू पोका पोका आइपुगेको छ हैन। यस्तो छ यो, किनभने यो सबै सामान चाहिँ हाम्रो पछाडिको गार्डनको लागि हो। ल यस्तो पो हुँदैछ त काम त, आमा नचाहिने इँटाहरू होला यता यता हो, यता गयो भने चाहिँ कस्तो हो। हेलो नमस्ते।
नमस्ते नमस्ते। भइहाल्यो
अपि पुरा यस्तो हुँदो रहेछ त, म त जिपी जाने हो कि त्यही भएर आएको।
यो चाहिँ कता छ यो?
त्यो पनि सुरु भइसकेको? मैले त आज त यो खन्ने मात्रै होला भनेको।
यो खाना झन् उ नि भयो,
किन?
नमिल्ने
दामी ठिक छ,
नमिल्ने भएर त्यहाँ
लास्टमा मात्रै खन्ने यहाँ।
दामी छ त। हो खाजा दियो सिजनले,
यो खाइदिन्छ।
त्यो मात्रै हो?
अहिले पछि खाँदा पनि बाबुलाई के दुःख दिने, हामी आफै चाउचाउ साउचाउ बनाएर खान्छौँ उमालेर।
कस्तो होला, उसले बनाइदिइहाल्छ नि।
ए पर्दैन।
हामी अहिले मेसिन चल्दैछ, भाइहरूको, भाइको बिजोग छ उता, दाइको, भाइको बिजोग छ, दाइको बिजोग छ।
ए बिजोग नदेखाउनु
यदि कसैलाई भाइ र दाइको यस्तो बिजोग हेर्नु मन छ भने प्लिज उहाँहरूलाई बोलाउनु है आफ्नो घरमा, होइन भाइ? लाइभ हेर्न सक्नुहुन्छ अरे। हो म त जिम पनि गएर आइसकेँ।
यहाँ पनि गएर जिम गएर आउनुभयो।
अँ
बाबा दिलदाईको ढाडले ढाड सेकिएछ आज।
ढाड सेकिएछ,
त्यो घोप्टो पऱ्यो पऱ्यो।
गोब्रो पर्यो
अल्झिरहेको नि यहाँ।
फेरि अल्झिनु त। हँसाउनु भयो भाइले। यस्तो छ मोटामोटी। खाना खान जानु है, खाना खान जानु के हुन्छ।
कहाँ हुँदैन।
राइस कतिखेर आउँछ? 7:30 बजी,
दाइ कतिखेर आउनुहुन्छ?
7:30 बजी आइपुग्नुहुन्छ।
दिल्ली जाने कि दाइलाई भेटेर जाने?
अहिले हाम्रो यति भएको अवस्था छ। अनि यस्तो अन्टाइडी भाइको फोन आए जस्तो छ, भाइ पुरा फोनमा बोल्दै हुनुहुन्छ। ल आज फर्स्ट दिनको काम यतिसम्म सक्नु भएको छ भाइ र दाइले होइन, यतिसम्म सक्नुभयो। अब यता टन्नै लगाउन बाँकी छ सामानहरू यसरी त्यतिकै छ, फुलहरू उता। भर्खरै कामबाट आइपुगेछु म। के हो
यहाँ
अघि बिहान 9-8 बजीबाट गर्नुभएको होइन, अहिले 5:30 भइसक्यो बेलुकाको। म कामबाट आएको त
खाना बनाउँदैछ
बिहान आँखा नदेखा अनुहार नदेखाउने मान्छे उता हुँदैछ। नमस्ते भाइ, खोइ त दाई,
भाग्नुभयो
के दाई जानुभयो? ओहो मैले त आज त 3 जना भएपछि त यो सबै भ्याइसक्यो होला भनेको भाइ, नहुँदो रहेछ है, नहुँदो रहेछ नि त होइन।
के छ त?
छ्या मेरो यहाँ मैला लाग्यो, या
यहाँ कति यहाँ
बिजोग भएको छ अरे।
मान्छेले यहाँ।
कति जोगिए
अँ यो अब यहाँ लास्ट यो एउटा सकेर भात खाऊँ भनेको सत्यलाई भोकै लागिसक्यो मलाई, होइन सँगै खाऊँ भनेर।
ए खान जानुहोस्, खान जानुहोस्।
यो एउटाको लागि चाहिँ यहाँ सिमेन्ट मुसेको पुगेन, सो फेरि यहाँनिर त सिमेन्ट मुस्न पर्ने भयो।
त्यो हजार हजार गऱ्यो भने त छिटो सकिन्छ, हामीलाई घाटा लाग्छ।
ए त्यही भएर ठग्नु भएको?
तपाईँलाई फाइदा हुन्छ, हामीलाई घाटा।
बसेकै छैन कहाँको के को।
ए अनि त्यस्तै कुरा गर्नुहुन्छ त।
लन्च ब्रेकमा 15 मिनट होला बसेको, त्यहाँदेखि बसेकै
15 मिनटमा कसरी लन्च ब्रेक हुन्छ हौ?
हो, 15-20 मिनट चाहिँ हो दिदी।
खायो।
हाफ एन आवर त चाहिन्छ नि। यस्तो छ अहिले बिजोग, अब त्यो बनेपछि अलि राम्रो हुनेवाला छ। हाम्रो सागहरू चाहिँ यतिको ठुलो भएको अवस्था, यता र यता हेऱ्यो भने दामी भएको छ। अनि यहाँ छ काँक्राको बेर्ना। यो बेलामा चाहिँ यो साग जतिको ठुलो भइसक्नु पर्ने हो। यो काँक्रा चाहिँ खानु पाउला जस्तो छैन,
होइन,
बिजोग छ। भाइलाई खाना खाएर जानु भनेको बिजोग छ त लुगा, अनि त्यो भएर पनि हुन्छ के।
यस्तो बिजोग कहाँ खाना खाने?
I do understand, तर मैले बनाउनु त मजाले बनाएको छु।
दाइ पनि नुहाएर मात्रै खानुहुन्छ।
झन् मैले के गरेँ, मैले पतिनाको चटनी अनि फेरि भट्टा र सिता झिँगे माछाको तरकारी अनि पोक अनि सब्जी यस्तो सफा गर्दै हुनुहुन्छ।
दाइले बियर खाने भन्नुहुन्छ, अनि बियर अब बियर खाएर जाने। अब
यति सकेको अवस्था, यति सकेको अवस्था अहिले हाम्रो। यताबाट हेर्नुभयो भने यस्तो छ, टाइम लाग्छ अझै।
के हो घरि
भात खानु भन्दा चाहिँ नखाने रे,
ए बियर खाएर म अब भात
त्यस्तो बियर मात्रै खाने रे दुईजना। आज त डे 2 हो नि,
अब डे थ्रीमा फिनिस हो त्यो।
डे 3 मा फिनिस हो।
नभयो भने डे 4 चाहिँ नि कन्फर्म।
कन्फर्म
ए डे 5 मा त फेरि
कन्फर्म हो त्यो हो।
ओके ल।
डे 5मा त यहाँ टेन्ट आउँछ भनेपछि त अब
सक्नै पऱ्यो नि हेर्दै।
यहाँ के अरे गजेबो चाहिँ नि टाङ्ने भनेपछि त अब जसरी पनि सिद्धाउनु पऱ्यो नि।
आज हाम्रो थर्ड डे होइन भाइ, यो हाम्रो थर्ड डे हो। हाम्रो थर्ड डेमा यहाँसम्म कुरा हुँदा
सटर त रेडी होला थियो म।
अनि स्याटरडे त रेडी हुनु पऱ्यो नि है भाइ। त मेरो त बिजोगै हुन्छ त अनि, त्यही भनेर हो।
नत्र पाहुनाहरूलाई बाहिर ननिस्के भन्ने हो कि दिदी, ननिस्किनु।
पाहुनाहरूलाई बाहिर ननिस्किने, भित्र गुड भएर बस्नु होइन।
आफै लगाइदिएपछि त डह्रो त
यता यस्तै छ, यता यतिको भएको छ। सो आज अहिले त दिन सुरु भएको छ साथीहरू। हेर्नुहोस् उताको पछाडि लगाइसकेको छ। अनि हाम्रो यो हिँड्ने बाटोमा पनि, यो हिँड्ने बाटो भन्दा नि यो पछाडि यो हुन्छ नि गार्डन जाने बाटोमा चाहिँ यस्तो लगाइसकेको छ। अनि यो काठको ढोका पनि चेन्ज गर्ने हो। बिहानको काम सकेर घरमा आइपुगेँ। यहाँ खाना बनाउँदैछु साथीहरू। यस्तो छ हालत। यो हङकङमा ल्याएको बेलाउती हो। अब यो खाना पकाएर पाकेर खाएर फेरि अर्को ठाउँमा काम गर्नु जानुपर्ने छ। आज 12 घन्टा काम छ मेरो। के छ ह्यान्डसम ह्यान्डसम मान्छेहरूको हालखबर?
हेलो दिदी, नमस्कार नमस्कार।
नमस्ते भाइ, आज एनदर डे सुरु भयो।
ए आज सक्ने भनेको ए यस्तै भयो।
नसक्ला जस्तो छ है। म त काम घर काम घर गएर केही नोटिसै नगरेको रहेछ नि त, बल्ल थाहा भयो।
या ए यस्तो के हामी त कति पुसेको नि दिदी हेर्नु त।
ए अन्त खास यस्तो मात्रै हुनुपर्ने है।
अँ हो, त्यस्तो क्लिन हुनुपर्ने हो कि झनै माने नि त। अब
तिनजना कामदारहरू साह्रै रङ मान्छे चुज गरेको छु मैले। यो तिनजना काम गर्ने मान्छेहरूले ठिक काम गरेन है,
दिदी अब के भन्छ थाहा छ, तपाईँ जिम नगएर यहाँ दाइसँग घोट्ने,
के हुन्छ?
बिहान
यहीँ जिम यहीँ जिम यहीँ हुन्छ।
होइन घोटेर हुन्छ भने त घोटिदिन्छु, कुनै ठुलो कुरा भएन।
आज अलिकति जान्छ, भोलि अलिकति जान्छ।
घोटेर हुन्छ भने त दाइ लाउनुहोस्। ए ऊ त मेरो दाहिने हात भयो, देब्रे हात भयो। छोरीलाई लिन जानु पर्दैन कलेज।
ए बिना कामको बनाएको हो नि त यिनीहरूले।
तर सिमेन्ट लागेर पनि यस्तो दाग बस्छ भनेर मैले फर्स्ट टाइम थाहा पाएँ। ल थाहा थिएन मलाई ढुङ्गामा सिमेन्ट यति साह्रो बस्छ भनेर।
मैले दाइलाई अघि सोधेको, दाइ तपाईँले यस्तो कहिले देख्नु भएको थियो भनेर मैले सोधेको।
होइन दाइ, कहिले पनि यसो त
मैले देखेको थिएँ। तपाईँले काम गर्ने हो देख्नु त, हामीले देखेको थिएनौँ।
छोड्दैन त यो स्टाइल यस्तो भन्दैन नि त, हामीले जस्तै ढुङ्गा रोजेको।
होइन भयो भने त सफा गर्ने हो कि दिदी, तर यो अब महिना 3 महिनातिर यो अब सबै बराबर एउटै देखिन्छ क्या।
खै केही सफा देखिँदैन त, चेन्जेस केही पनि छैन हौ, खै केही देखिँदैन त। त्यत्रो घोट्नु भएको होइन,
खोज्यो भने त्यस्तै छ।
खै गयो।
गयो जस्तो गयो त।
अहिले त हेर्दाखेरि त गयो जस्तो देखेछ क्या, भरे सुकेर चाहिँ कस्तो देख्ने नि फेरि। कस्तो यो ढुङ्गा चाहिँ हामीले त्यस्तो रोजेको हो कि हाम्रो ब्याड लक हो कि यस्तो भइजाने। अहिलेसम्म त्यस्तो केही पनि भएको थिएन भन्छ त्यो भाइहरूले गर्नुभएको जुनै पनि काममा। हाम्रो चाहिँ यस्तो भयो। ओइ अघि पानी पर्ला जस्तो भएको थियो, अन्त फेरि दामी घाम लाग्यो। युकेको वेदर यस्तै हो साथीहरू। यो बनाएर चाहिँ रेडी भएको त अवस्था हो यस्तो, हेर्नु है। यो सबै बनाइसक्यो हामीले। अहिले चाहिँ अलिकति राम्रो देखिरहेको छ घर यतिले पनि। तर हाम्रो चाहिँ ब्याड लक चाहिँ हाम्रो के भयो भन्दाखेरि यो ढुङ्गामा चाहिँ यस्तो मैला लाग्यो है छोरा।
हजुर,
यो सबै सिमेन्टको के भएको अरे
खासै थाहा छैन।
थाहा छ नि तिमीलाई? अङ्कलहरूले भन्नुभएको त्यो एउटा राख्यो होइन, अनि अर्को राख्नुभन्दा त्यो त्यसको तल चाहिँ सिमेन्ट र त्यो बालुवा के त्यसलाई मिक्स गरेर त्यो राख्नुपर्छ नि त। अनि त्यसको माथि राख्दाखेरि त्यसको त्यो अलिकति त्यो छिक्काहरू परेको कि, अनि त्यसलाई चाहिँ अङ्कलहरूले चाहिँ झन् यसै सफा गर्छ भन्दाखेरि चाहिँ यस्तो रब गर्दाखेरि सबै ढुङ्गा माथि पऱ्यो अरे कि।
ए
त्यो भएर यस्तो हेर न है, मैला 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 देखेको होइन।
अलि बेटर भएको छ या।
खास चाहिँ यो हो मेन ढुङ्गाको कलर, यस्तो भइगयो। त्यही भएर यहाँ छोरा पुरा लागि परिरहेको छ आज छोरा। ओ स्काईको कलर र तिम्रो टी सर्ट त म्याच भएको छ त, सही हो।
के हुन्छ त?
लो त्यहाँ ब्लू देखेछ तिम्रो टी सर्ट पनि ब्लू।
भयो, भयो।
पहिला पानीले धुने हो छोरा, त्यो उसको हटाउनु पर्दैन, चप्पलहरू हटाऊँ म।
हजुर हजुर
अहिले चाहिँ त्यो एकदम स्प्रे के अलिअलि मात्रै भिजाउने के सिजन।
हजुर।
त्यो एकदम यतातिर त्यो ठुलोवाला यता राखेको छ त्यो। अहिले म
दिन चाहिँ सही हो क्या। ए उता चाहिँ घाम र बादल कस्तो राम्रो, ए घाम लागेर निलो आकाश। ए छोरा तिमी एक्लै भयो, डेन्जर घाम लाग्यो त अहिले त।
ठिकै छ, ठिकै छ।
ठिकै छ अरे। बाबा कहाँ जानुभयो?
जिपीको होला।
जिपी होइन होला नि, फार्मेसी होला नि।
खै जिपी भनेर
सफा भएछ त छोरा।
हेर्न भएको।
बाबाले मलाई पनि गर्नु भनेछ क्या तिमीसँग, तिम्रो र मेरो काम रे।
हजुर।
आमाले भन्नु है, आमाले तिमीले फेरि आज पनि यस्तो काम गर्दैछौ छोरा। अस्तिको लास्ट हामीले कार्पेट सफा गर्नेको भिडियो हेरेर आमाले होइन कति मेरो सिजनलाई मात्रै काम गराउँछ तिमीहरूले, कति दुःख दिएको भन्नुहुन्छ आमाले। अब झन् यो भिडियो हेरेपछि त के भन्ने हो त नि छोरा।
कस्तो देखेको छ? अहिले राम्रो देखेको छैन?
अहिलेको भन्दा त राम्रो देखेछ छोरा होइन?
हजुर।
ऊ तिनीहरू त्यो त्यता चाहिँ अलिक येल्लो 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 देखिरहेको छ नि लाइट, यता चाहिँ राम्रो होइन कि भने यता चाहिँ अनि डिफ्रेन्स भएछ।
ठिकै। हजुर। यहाँ म गरेको छैन यार।
हे छोरा
हजुर। के हो?
सकियो?
होइन, 15 मिनटको लागि पर्खिनुपर्छ।
ओके छ त। अहिले चाहिँ छोरालाई हेल्प गर्न बाबाजी जानुभएको छ। दुईजनाको दह्रो फटिक भइरहेको छ। ल अघि फेरि कस्तो राम्रो घाम लागेको थियो होइन, अहिले फेरि पानी पर्न लागे जस्तो भयो। यस्तै हो, दुःख पाए दुःख, दुईजनाले दुःख पाएको अवस्था छ, के गर्नु। म चाहिँ भर्खरै के हो यस्तो छ त अनि बिजोक। नमस्कार भाइ अनि नमस्ते दाई।
नमस्ते दिदी, नमस्ते। त्यही आउन सकिन्छ दाइसँग गफ गर्न,
है बिजोक छ त
काम गर्ने होइन गफ गर्न।
गफ गर्नु।
यो पनि बनायो,
ए ल thank you so much, यो बनाइदिनु भएको रहेछ। ओ ल
यो राजदाई सफा गरेर सत्त बनाइसक्नुभयो।
धन्यवाद। यस्तोमा त फेरि मेरो बुढा त चर्के हो नि त है।
यो गेट पनि हाल्यो।
ल गेट पनि ल
यो गेटले दिमाग खायो नि।
हो।
ए 4 घन्टा 5 घन्टा 4.5 घन्टा भयो
हाम्रो दिल दाइ चाहिँ हरियो देख्नु भएको छ त, भाइरल हुनुभयो दाइ। अब दिल दाइ चाहिँ भाइरल हुनुभयो, राम्रो छ ल।
यो उकाएर फेरि यो माथि गरेको क्या, लेभल गरेको।
ए ओके ओके।
त्यो त धेरै बिरल थियो नि त, बिरल थियो नि दिदी, सबै यहाँको पानी उता जान्छ।
हो त्यो त एकदमै भिरालो थियो नि भाइ, भिरालो थियो उता त। हजुर हो त्यो त थाहा छ।
अब तपाईँको पानी चाहिँ जताबाट नि।
यहाँ कामबाट मैले यस्तो यो काममा हामीले जमाएको हो, मेरो मन माया साथीले यो अकबरे खोर्सानी हो कि डल्ले खोर्सानी थाहा भएन, यो अकबरे खोर्सानी कि डल्ले खोर्सानी थाहा छ नि, तर हामीले काममा जमाएको के दाइ हेर्नुहोस् न,
अफर डल्ले एउटै होइन?
अकबरे डल्ले एउटै हो यो होइन न, हामीले काममा त्यो जमाएर यत्रो ठुलो बनाएर लिएर आएको, त्यहाँको राम्रो हुन्छ नि त।
हो नि, होइन? राम्रो भयो त्यो त।
अब यो हेरौँ अब कस्तो हुन्छ। मेरो छोरा त पुरा खाना बनाउँदो रहेछ त नि, किन यस्तो बाफी हो भित्र? सक्यो भाइ, अब जानुहुन्छ?
अब जाने दिदी एकछिन।
ठिक छ त।
अब जलपान गर्नु पऱ्यो नि।
जलपान बिना त फेरि कुनै पनि कार्यक्रम उद्घाटन पनि हुँदैन अनि फेरि समापन पनि हुँदैन है। आमा तिनजनाको त नि हातमा एक कुन्टा जलपान हुनुपर्छ नि त काम सुरु गर्नुभन्दा, त्यो बिना त हुँदैन फेरि। त्यो हाम्रो एक्स्ट्रा रहेको हो, त्यो फर्काउने हो।
चाहिँ भिजिएछ हो,
ल साथीहरू, हाम्रो करेसा बारीको साग यस्तो राम्रो भएको छ अहिले। अनि यो हाम्रो चाहिँ अहिले यतिको भएको छ, यो बनाएर सकियो फाइनल्ली। तर अलिअलि अझै बाँकी छ। यहाँ चाहिँ यता छेउछेउमा चाहिँ सेतो रङको ढुङ्गा, यो सेतो रङको ढुङ्गा राख्ने प्लानमा हो अझै होइन। यस्तो छ, ऊ सेतो ढुङ्गा बोक्दै हुनुहुन्छ एकजनाले।
गानै जाला जस्तो भयो।
गानो जाला जानुहोस् मुनु, हेल्प गर्न बाबालाई। यो नयाँ गेट राखेको हो, एकजना चाहिँ लुक्दैछ मेरो छोरीले चाहिँ। यस्तो छ, यो छ, राम्रो देखिरहेको छ अहिले चाहिँ, धेरै राम्रो देखे जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई नि खै कस्तो लाग्यो? अब भनेको यहाँ छाना जुन यो छ नि, यो यहाँबाट यस्तो छाना राख्नु पायो भने यो ढुङ्गाहरू मैला हुँदैन। अनि पानीहरू पर्ने बेलामा पनि मजाले यहाँ गार्डनको सोफा ल्याएर राख्न मिल्छ नि त। अनि केही प्रोग्रामहरू भयो भने मजाले बाहिर बसेर इन्जोय गर्न सकिन्छ। यहाँ चाहिँ अहिले यो मेरो पुरानो पहिलाको बिचरा। अनि यो चाहिँ अझै गर्नै बाँकी छ, यो सब यो फुलहरू छ, यिनीहरू चाहिँ अझै टाइडी गर्नै बाँकी छ। यो अहिले यतिकै छोडिरहेको छु, रस पनि भइरहेको छ। अनि यो मेरो कस्तो राम्रो, यो चाहिँ लाइक मखमलको चोली जस्तो कि, मखमलको हुन्छ नि, मखमलको त्यो कलर पनि त्यस्तै छ। अनि छुँदा पनि यस्तो आनन्दको चाहिँ हुन्छ नि। यिनीहरू चाहिँ अब टाइडी गर्नै बाँकी छ। ल साथीहरू, फाइनली हाम्रो कामहरू सकेको छ, नयाँ गेट लगाइसक्यौँ। अनि यो पनि यहाँबाट यस्तो ठिक छ त। ल खै हट्नुहोस्, बनाउने मान्छे घाम यस्तो भएको छ। अब साग हेर्नु, साग ल यत्तिको चाहिँ देखिएको छ, अलिकति नाइस देखियो होला घर पछाडिको गार्डन। ल साथीहरू, यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न जान चाहन्छु। बनाउने मान्छेलाई धन्यवाद। यता बाई भन्नु नि त, बाई।
धनियाँ सनिया देखायो,
ए धनियाँ, उसको धनियाँ बाई भनौँ भनेको त धनियाँ देखायो अरे। ल यो सबै के मेरो डिपार्टमेन्ट होइन नि त, त्यही भएर श्रीमानज्यूको, त्यो उसको डिपार्टमेन्ट आफैले बोलेर देखाउँदा हुन्छ त।
धनियाँ काँक्रा,
अनि यो मेरो श्रीमानज्यूले बनाउनु भएको धनियाँ, सोल्टीले, श्रीमानज्यू नभन्नु मलाई आजबाट सोल्टीले बनाउनु भएको धनियाँ, सोल्टीले बनाउनु भएको काँक्रा, सोल्टीले बनाउनु भएको काँक्रा।
एउटा काँक्रा
यहाँ सोल्टीले के रोप्नु भएको छ, यो सोल्टीले बनाउनु भएको खोले साग। अरू के छ सोल्टी?
छैन।
यो चाहिँ सोल्टीले बनाउनु भएको साग हो। अब यो साग टिपेर म भोलि साथीहरूलाई लगेर दिन्छु। त्यस्तै हो। यो चाहिँ काँक्राको लागि रेडी बनाएको सोल्टीज्यूले।
यो उखालेर नयाँ रोप्ने हो।
यो आज उखाल्ने त नि, ल भोलि उखाल्छु म बिहान फ्रेस हुने बेलामा।
बिहान उस गर्नुहुन्न क्या, अहिले टिप्यो भने किराहरू हुँदैन क्या बिहान त्यस्तो।
ल यस्तो छ। अब यति भन्दै आजको यो भिडियो चाहिँ एन्ड गर्न पर्ने हुन्छ। ल सोल्टीज्यू, बाई।